नेपालकै लामो जात्रा, सबभन्दा लामो जात्रा भनेको नै यही नवदुर्गा गण जात्रा देखिन्छ। यो भक्तपुरमा ऐतिहासिक भक्तपुरको नगर नवदुर्गा भक्तपुरमा नै अब नवदुर्गा जेछे भक्तपुरमा रहेछ। अनि यो हाम्रो चाहिँ यो नवदुर्गा जात्रा भनेको 8 महिना मुकुट बिना नाच यो नवदुर्गाको जात्रा हुन्छ। 8 महिना मुकुट लाएर यो नवदुर्गा जात्रा गर्दछौँ हामी। अनि मुकुट बिना 4 महिना जात्रा हामी मन्दिरमा नै विभिन्न तान्त्रिक रूपमा नै हाम्रो यो 4 महिना मुकुट बिना नाच पनि यो हाम्रो जात्रा हुन्छ। अब यो जात्रा भनेको एउटा अब जाने त्यतिकै समय लिएर जाने होइन कि यो एउटा थितिमितिको आधारमा चाहिँ चल्नुपर्ने हुन्छ। अब किनकि यो हामी जात्रा कहिलेदेखि निक्लिन भन्दाखेरि हाम्रो विभिन्न थितिमिति हुन्छ। तपाईँको श्री पञ्चमी भन्ने हुन्छ, तपाईँको सङ्क्रान्तिको बेला लास्टमादेखि नै सुरु गर्नुपर्ने हुन्छ। अब यो बनेपामा कहिले आउने भनेर यसो हेर्दाखेरि पनि यो अब नयाँ भिटोपाटा आइसक्यो। पोहोर सालमाको पनि पोहोर सालमा ल्याउनु पर्दाखेरि कतिमा सालमा ल्याउने भनेर हेर्दाखेरि हामी थितिमितिमा अनुसारमा हामी यता ल्याउनु पर्ने हुन्छ। अब हाम्रो यसपालि चाहिँ यो थितिमितिको अनुसारमा यो यता हामी बनेपा ल्याउने अगाडि नै हाम्रो भक्तपुरमा नै दुईवटा ठाउँमा यो ङाराको जात्रा हामीले गर्नुपर्ने हुन्छ। यानि कि चोछे तोराछे र चोछेमा जात्रा सकाएर पछि अनि 2 दिन पछि मात्र चाहिँ यहाँ बनेपा ल्याउनु पर्ने हुन्छ। फेरि अब यसमा ल्याउनु पर्यो भनेर जतापनि ल्याउनु भने हाम्रो तिथि अनुसार मात्र ल्याउनु पर्ने हुन्छ। जुनसुकै अब पानी पऱ्यो भने पनि, पानी नपऱ्यो भने पनि, जुन चाहिँ अब घटनाहरू भए केही बन्द त्यस्तो भए पनि हामी कन्टिन्यू यसमा हामी आइरहनुपर्छ आजको दिनमा। अब हामी आजको दिनमा हामी बिहान हाम्रो नवदुर्गा मन्दिरबाट हामी 10 बजे निकेर अनि यहाँ यता लगभग हाम्रो 2:15 पुग्यो हो हामी यो बनेपामा। अब 2:15 बजे पुगेर केही हाम्रो खाना खाएपछि मात्र हाम्रो यो आफ्नो आफ्नो नवदुर्गा देवगणहरू पोसाक लगाएर अब त्यो हाम्रो लायकुडी नारा चोकबाट हामी अहिले यहाँसम्म पुगेका छु।
के भनेदेखि यो चण्डेश्वरी माईको जात्रा अगाडि यो नवदुर्गा आएपछि नवदुर्गा भवानीलाई भोची भुवाहरूले सुपारी दिन्छ। अनि त्यो सुपारी मलाई यही ठाउँमा मैले सुपारी दिन्छ। त्यो सुपारी लगेर घरमा गएर पूजा गरिराख्ने। अनि त्यहाँबाट त्यो सुपारी 2 मिटरको कपडामा बाँधेर चण्डेश्वरी माईको गजुरबाट चण्डेश्वरी माईको शिरमा ट्याक्क लाउने। अनि त्यहाँदेखि रथ बोकेर चण्डेश्वरी लाने।
पिल्का पिल्का वाङ खाला छ पाँच छ मेबले छु हिरो हिँगारो गारो कोसा पेसा वाङ खाला छ खन्ता छु आ बने बे त्वाले थिए छ थरो मुखला झिङ्गा लागेता लागा कने वे मुख त खाला देवे कने पलाटी ठगो भने थोडा ठन्डा चस्मा त म जान हाँसु सुपा छक मेगा पुरा सुपा छक मेगा पुरा ठगो भयो। थोडा अखा छक चुक अखा छक चुक ने प द हिजुया ठन्डा खाना खाना ने प रुगा मखु खाना छ गुली गुली छ व्यापारी म ठन्डा खाना व्याप सिंग्यो खाना ठन्डा जिम्जा छ व्यापारी छ वाटु भङ्गो ठन्डा बेचा उयाउ खाना त्यो छ पाप छ सरदा गुली छ म त हो झिना प्यान छ त न्यास झिना प्यान छ। अब छ न्याता छ क्याता छ क्या छ कुन्दा खनी गाला जिप्या दाचा थौ थको वेदा खना छ कने वार्या वे मकुट खला त्यो दाचा खन लर्या त खना मोटा हो प्यान न छ न्यास न छ।
यो खासमा चाहिँ अब तपाईँको के छ भने चण्डेश्वरी जात्रासँग चाहिँ धेरै राम्रो सम्बन्ध भएर चण्डेश्वरी जात्राको लागि भनौँ सुपारी दिनको लागि चाहिँ उहाँहरू आउनुहुन्छ भक्तपुरदेखि। पहिला त अब खाली खुट्टा आउने चलन थियो उहाँहरूको भक्तपुरदेखि, अब अहिले चाहिँ अब चप्पल सप्पल लगाएर आफै आफ्नै काँधमा बोकेर लिएर आउनुहुन्छ यहाँसम्म। जे जस्तो छ अहिलेसम्म। अब तपाईँको यो हामीले सुनेअनुसार चाहिँ चण्डेश्वरी जात्रामा तपाईँको के भन्छ यो सुपारी दिनको लागि भए पनि आउनै पर्छ भन्ने चाहिँ एउटा चलन चल्ती छ त्यो।
अनि यो सुपारी चाहिँ सुपारीको महत्त्व के छ भन्ने विषयमा चाहिँ हैन, अब जस्तै यो चण्डेश्वरी जुन जात्रा हुन्छ, चण्डेश्वरी जात्राको लागि चाहिँ त्यो सुपारी चाहिँ कस्तो हुन्छ भन्दा जस्तै आजको दिन भयो, आजको दिनमा चाहिँ यहाँ चाहिँ कुमारी टुके भन्छ, कुमारी टुके भन्दा चाहिँ यहाँ चाहिँ चण्डेश्वरी चाहिँ अब रुनी भनौँ एक हिसाबले बराबर भएन भन्ने हिसाबले रुनी भन्ने कुराहरू छ। यो भइसकेपछि चाहिँ भोचिभया खलकहरू चाहिँ यहाँ चाहिँ चण्डेश्वरीको आफ्नो चण्डेश्वरीलाई आफ्नो चाहिँ अब भनौँ न कुल देवताको रूपमा हेर्छ भोचिभयाहरूले। अनि त्यो भोचिभयाहरूले चाहिँ अब भोचिभयाहरूले चाहिँ यो आज पूजा ल्याउँछ। त्यो पूजा ल्याइसकेपछि के हुन्छ भन्दाखेरि नवदुर्गाहरूले चाहिँ भोचिभयालाई चाहिँ सुपारी, त्यो सुपारी दिन्छ। त्यो सुपारी दिइसकेपछि चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ अब यो सुपारीको चाहिँ किन जात्रासँग जोडिन्छ भन्दा चाहिँ यो सुपारी दिइसकेपछि जात्राभन्दा एक हप्ता अगाडि चाहिँ यो के भन्ने अब यो भोचिभयाहरूको चाहिँ पूजा हुन्छ। त्यो पूजामा चाहिँ उनीहरू चाहिँ चण्डेश्वरी गएर त्यो सुपारी चण्डेश्वरीलाई दिन्छ। अनि दिइसकेपछि फेरि चण्डेश्वरीले त्यो सुपारी फिर्ता दिन्छ, त्यो भोचिबालाई फिर्ता दिन्छ। अनि फिर्ता दिइसकेपछि चाहिँ अनि त्यो दिएपछि फेरि लाइकुसम्म आएर त्यो भोचिबाहरूले चाहिँ त्यो सुपारी चाहिँ फेरि हाम्रो द्वारेलाई दिन्छ। अनि द्वारेलाई दिइसकेपछि चाहिँ त्यो द्वारे चाहिँ त्यो दिइसकेपछि अनि फेरि भोचिबाहरूले चाहिँ जात्राको लागि चाहिँ यो बजारमा चाहिँ लासहरू बोक्न नपाइने, यो खटहरू बाँध्न नपाइने यसो भनेर यो सबैलाई सूचना बाँड्दै हिँड्छ होइन। तर त्यो सुपारीको महत्त्व चाहिँ के भन्दा यो जात्रा अगाडि त्यो जात्रा सुरु गर्नलाई चाहिँ दरबारबाट चाहिँ कोही राजा या त प्रतिनिधित्व गर्ने कोही आउनुपर्छ भनिन्छ क्या। त्यसकै लागि चाहिँ त्यो सुपारी लिएर गएर चाहिँ हाम्रो हनुमान ढोकामा गइन्छ र त्यो सुपारी दिइसकेपछि चाहिँ त्यो द्वारेले दिइसकेपछि चाहिँ उहाँलाई चाहिँ तरबार दिन्छ। त्यो तरबार चाहिँ यहाँ बनेपा भित्री सकेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ राजाको प्रतिनिधित्व गर्ने कोही आयो भन्ने हुन्छ क्या। अनि त्यो भइसकेपछि चाहिँ हाम्रो जात्रा चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ त्यसले चाहिँ हामीलाई दिन्छ क्या। त्यही भएर यो चाहिँ सम्बन्ध एकदम जोडिएको छ कि यो नवदुर्गा र चण्डेश्वरी जात्रा एकदम जोडिएको विषय हो।
बोर अर्थात् बोर भन्न मिल्दैन भन्छौँ, बाँको चाहिँ बलि दिने चलन छ, जुन चाहिँ हाम्रो काली भैरवले नै बलि लिनुहुन्छ र त्यसपछि चाहिँ अब तपाईँको यहाँबाट खानासाना खाएर उहाँहरू प्रस्थान गर्नुहुन्छ यहाँबाट।